आज युवा सङ्घ फर्स्ट हुन पुगेको छ कार्यालय उद्घाटन गर्ने काममा। हामी सेकेन्ड हुन पुग्छौँ कि थर्ड हुन्छौँ थाहा छैन। हाम्रो पनि भवनको खोजी जारी छ र सबैको माझमा भन्न चाहन्छु, कुनै राम्रो ठाउँ पाउनुहुन्छ भने कार्यालय सुहाउँदो घर, योभन्दा ठुलै होस् है, शानदार पनि होस्, किनभने हामी तपाईँहरू सबैसँग भन्ने छौँ सहयोग गर्नुहोस् भनेर। प्रत्येकले मुठी दान गर्नुपर्ने हुन्छ। हामी आन्दोलन नयाँ उचाइमा, नयाँ सिराबाट उठाउन चाहन्छौँ। आन्दोलन नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहिरहेका छौँ र हाम्रो सङ्कल्प छ कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी धराशायी हुन दिने छैनौँ। कम्युनिस्ट आन्दोलनलाई हामी विसर्जनको ठाउँमा पुर्याउन दिने छैनौँ। यो हाम्रो सङ्कल्प हो र यो सङ्कल्पमा साथ दिनका लागि देशैभरिका कम्युनिस्ट आन्दोलनका योद्धाहरू, नेपाल कम्युनिस्ट पार्टी एमालेका योद्धाहरू यही चैत्र 4 र 5 गतेका दिनमा भेला हुनुभएको थियो। 4,500देखि 5,000को उपस्थितिमा भएको त्यो भेलाले घोषणा गरेको छ कि हामी कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ, हामी कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा छौँ, कम्युनिस्ट आन्दोलनलाई सबै खालका विकृति विसङ्गतिहरू मुक्त गरेर यसलाई क्रान्तिकारी स्वरूप दिने पक्षमा छौँ र हामी आम जनताको आकर्षणको केन्द्र बनाएर जनताको यो धरोहरलाई, आस्थाको पुञ्जलाई सधैँभरि जीवन्त बनाउने पक्षमा छौँ, गतिशील बनाउने पक्षमा छौँ। यो जीवन्तता र यो गतिशीलता नै जीवन हो। जीवन्तता र गतिशीलता भएन भने जीवनको अन्त हुन्छ। त्यसो हुनाले युवा साथीहरू, तपाईँले जुन पहल गर्नुभएको छ त्यसको निम्ति तपाईँलाई बधाई छ। युवा सङ्घ नेपालका सबै पदाधिकारीहरूलाई, यसका सबै कार्यकर्ताहरूलाई, यसका सबै शुभेच्छुकहरूलाई विशेष बधाई छ। तर राष्ट्रिय भेला गर्ने कुराको सन्दर्भमा तपाईँहरू सेकेन्ड हुनुभएको छ, फर्स्ट होइन। राष्ट्रिय भेला पार्टीले आयोजना गरेको राष्ट्रिय भेलापछि पहिलो राष्ट्रिय भेला गरेको थियो अखिल नेपाल महिला सङ्घ। त्यसो भए महिलाहरूलाई विशेष बधाई छ। यता पनि हेऱ्यो महिला, उता पनि हेऱ्यो महिला, जता बधाई दिए पनि युवालाई पनि बधाई पर्ने भयो, विद्यार्थीलाई पनि बधाई पुग्ने भयो, आम महिला समुदायलाई पनि बधाई हुने भयो। त्यसो हुनाले आधा आकाश थाम्ने महिलाहरूले जुन आँट र हिम्मतका साथ राष्ट्रिय भेलाको आयोजना गर्नुभयो र झन्डै त्यो सानो हल उहाँलाई पुगेन, तर पनि 2,500को सङ्ख्यामा जसरी अखिल नेपाल महिला सङ्घले आयोजना गरेको राष्ट्रिय भेलामा उपस्थिति रह्यो, त्यसले हाम्रो उत्साहलाई अत्यन्तै माथि उठाएको छ, उत्प्रेरित गरेको छ, अघि बढ्ने हाम्रो हौसलालाई बुलन्द गरेको छ, हाम्रो साहसलाई अझै माथि उकास्ने काम गरेको छ र चुनौतीको सामना गर्न सकिन्छ भन्ने हाम्रो विश्वासलाई झन् दह्रो बनाएको छ। र यसै सिलसिलामा युवा सङ्घ अगाडि बढेको छ। अनिवासीलाई मैले बधाई दिनै पर्छ, उहाँले पनि शानदार युवा सङ्घले राष्ट्रिय सभागृहमा गर्छ भने हामी पनि के कम भन्दै राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको हलमा शानदार रूपमा तपाईँहरूले भेला गर्नुभएको छ र त्यस ठाउँबाट तपाईँहरूले एउटा सशक्त केन्द्रीय कमिटी र त्यसै अनुरूप तपाईँहरू सबैले प्रदेश प्रदेशका कमिटीहरू, जिल्ला जिल्लाका कमिटीहरू र आफ्नो आफ्नो सङ्गठनको ढाँचा कहाँ कहाँ पुर्याउनु पर्छ, विद्यार्थीहरूले युनिभर्सिटी, विद्यार्थीहरूले कलेज, विद्यार्थीहरूले विद्यालय, विद्यार्थीहरूले पठन पाठन केन्द्रहरू, त्यो नछुटाइकन प्रत्येक जिल्लामा पनि त्यो हिसाबले सङ्गठनको विस्तार गर्ने काममा विद्यार्थी जुट्नेछन्, युवा त सबैतिर नै छन्। त्यसो हुनाले हामीले भन्ने छ विद्यार्थीहरू पढ्न हुँदैन भनेर अर्कोले भन्नेछन्, हामी भन्छौँ विद्यार्थीहरूले पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, नपढ्नुहोस् भने सिकाउनेहरूको पछि पछि नलाग्नुहोस्। कम्युनिस्ट आन्दोलनमा धराशायी पार्न खोज्नेहरूले विद्यार्थीहरूले पढ्ने हो र भन्छन्। हामी भन्छौँ विद्यार्थीको पहिलो काम नै पढ्ने हो। म विद्यार्थी हुँदा पनि मेरो पहिलो काम पढाइलाई दिएको थिएँ। त्यसपछि विद्यार्थी सङ्गठन र आन्दोलनमा म छिरेको थिएँ र यो पढाइ सँगसँगै सङ्गठन र आन्दोलनलाई गति प्रदान गरिएको थियो। र म लाग्दाखेरि म पढाइमा तेज विद्यार्थी मध्ये म र त्यो अवस्थामा नोटबुक आफूले तयार गरिन्थ्यो, त्यही दिइन्थ्यो, विद्यार्थीलाई आकर्षित गरिन्थ्यो। नजिक भएकाहरू सबै आकर्षित हुन्थे। विद्यार्थीहरूलाई विचारले, ज्ञानले, बुद्धिले पनि तान्ने हो र सबै हिसाबले अध्ययन गर्ने कुरामा जोड दिने हो। अध्ययन गर्ने काम विद्यार्थीको मात्र होइन, युवाहरूको त्यतिकै हो, हामी सबैको पार्टीका नेता कार्यकर्ताहरूको। किनभने एकपटक पढेर पुग्दैन, ज्ञान एकचोटि हासिल गरेर सकिँदैन, ज्ञान निरन्तर प्राप्त गरिरहनुपर्छ। त्यो ज्ञानले चेतना प्रदान गर्दछ, चेतनाले शक्ति प्रदान गर्दछ र त्यो शक्तिले परिवर्तन सम्भव हुन सक्दछ। त्यसो हुनाले तपाईँहरू यस हिसाबले अगाडि बढ्नुहोस्। तपाईँहरूले राम्रो युवा सङ्गठन निर्माण गर्नुहोस्। सबै हिसाबले तपाईँहरू उत्कृष्ट हुनुहोस्, सबै हिसाबले उत्कृष्ट हुनुहोस्। विचारको हिसाबले उत्कृष्ट, बानी व्यवहारको हिसाबले उत्कृष्ट, सङ्गठनको हिसाबले उत्कृष्ट, मोटिभेसनको हिसाबले उत्कृष्ट। जनताको समस्या, जनता जहाँ समस्यामा पिरोलिएका छन् ती पिरोलिएका जनताको आँसु पुछ्नका लागि अग्रपंक्तिमा उभिएर उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुहोस्। जहाँ दुःख कष्टले जनता रोइरहेका छन्, कल्पिरहेका छन्, अन्यायमा परेका छन्, तिनीहरूको पक्षमा आवाज उठाउनुहोस्। न्याय दिने ठाउँमा हुनुहुन्छ, न्याय दिनुहोस्। न्याय दिने ठाउँमा हुनुहुन्न, न्यायको भने न्यायको निम्ति आवाज बुलन्द गर्नुहोस्। हामी सत्तामा छौँ, सत्तामा न्याय दिनेछौँ। सत्तामा छैनौँ, सडकमा आवाज गुन्जमान गर्नेछौँ, गुन्जमान गर्नेछौँ। किनभने हाम्रो विचार मार्क्सवाद लेनिनवादबाट निर्देशित छ। हामी मार्क्सवाद लेनिनवादबाट निर्देशित छौँ, त्यही विचारको मार्गदर्शनमा अगाडि बढ्नेछौँ र हामी बहुदलीय जनवादको मूल्य र मान्यतालाई जगेर्ना गर्न चाहन्छौँ, आत्मसात गर्न चाहन्छौँ र त्यही दिशामा अगाडि बढ्न चाहन्छौँ। हामी चाहन्छौँ नेपाललाई समाजवादी मुलुकको रूपमा रूपान्तरित गरौँ। हामी सामाजिक न्याय सहितको आर्थिक प्रगतिको पक्षमा छौँ। हामी अहिले सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण गर्ने दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले हाम्रो क्रान्ति जारी छ। क्रान्ति बुर्लाकोटी क्रान्ति जारी छ। त्यसो हुनाले क्रान्ति जारी छ भनेको हाम्रो निरन्तरको परिवर्तनको यात्रा जारी छ। सामान्य परिवर्तन होइन, आमूल परिवर्तन। त्यही आमूल परिवर्तनलाई क्रान्ति भनिन्छ। क्रान्ति शब्द सुन्ने बित्तिकै डराउनु पर्ने आवश्यकता छैन। क्रान्ति राजनीतिक क्रान्ति हुन्छ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गरिसक्यौँ, सत्ताको परिवर्तन गर्यौँ, पुरानो सत्तालाई ध्वंस बनायौँ, धराशायी पार्यौँ। हामीले 2000 वर्षको सामन्ती सत्तालाई हामी समाप्त पार्यौँ। 240-50 वर्षको शाही वंशलाई समाप्त पार्यौँ र हामीले नेपालमा गणतन्त्र ल्यायौँ। जनचाहना अनुसारको गणतन्त्रको स्थापना गर्यौँ। त्यही जनचाहना अनुसारको अनि हामीले संविधान पनि निर्माण गर्यौँ। संविधान निर्माण गरेर सङ्घीयतालाई अङ्गीकार गर्यौँ र सङ्घीयता भनेको जनता, सबै स्थानीय तहका जनताहरूले आफ्नो शासन, आफ्नो अधिकारको उपभोग गरून्, उपयोग गरून्, आफ्नो योग्यता क्षमताको राम्ररी परिचालन गरून् र यो सङ्घीयताले राष्ट्रियतालाई कमजोर बनाउने होइन, देशभक्तिको भावनालाई कमजोर बनाउने होइन। किन सिङ्गो नेपाल राष्ट्र एकताबद्ध भएर अगाडि बढ्छ, तर शासन सञ्चालन गर्नका लागि अधिकारको प्रत्यायोजन गर्नुपर्ने भएको हुनाले स्वाभाविक रूपमा प्रत्येक प्रदेशले अनि त्यही प्रदेशको मा रहेका नगरपालिकाहरूले, गाउँपालिकाहरूले स्थानीय जनतालाई सबै हिसाबले सिङ्गो राज्यको कार्यमा, समाजको कार्यमा परिचालित गर्ने हिसाबले एकचोटि मत दिइसकेपछि जनताले चुप लागेर बस्ने होइन, निरन्तर जनताको परिचालन भइरहनुपर्छ। किनभने राज्य भनेको जनताका लागि हो।
जनताका लागि भइसकेपछि जनताले चासो राखेन भने हुँदैन। विकास निर्माणमा पनि चासो राख्नुपर्छ, समाजको परिवर्तनमा चासो राख्नुपर्छ अनि जनताले नै समाजलाई परिवर्तन गर्न सक्दछन्। यस अर्थमा हामी अर्को क्रान्तिमा जुटेका छौँ, जुट्नेछौँ। त्यो क्रान्ति भनेको सामाजिक क्रान्ति हो, सांस्कृतिक क्रान्ति हो, आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिले गरिबी, अभाव, बेरोजगारीलाई अन्त्य गर्नेछ अनि शिक्षा स्वास्थ्यको समस्यालाई सम्बोधन गर्नेछ, युवाहरूलाई रोजगारीको निम्ति मार्ग प्रशस्त गर्नेछ। यसका लागि हामी चाहनेछौँ राष्ट्रिय पुँजीको विकास होस्, स्वदेशी पुँजीलाई प्रोत्साहन ज्यादा दिउँ, तर देशको हितका लागि, अर्थतन्त्रको मद्दत पुर्याउनका लागि हामी विदेशी पुँजीलाई पनि स्वाभाविक रूपमा निम्त्याउँछौँ, तर राष्ट्रिय पुँजीलाई आघात पुग्ने ठाउँमा हामी मौका दिने छैनौँ। जहाँ हामी सक्दैनौँ त्यसको निम्ति राष्ट्रिय पुँजीको सहयोगीको रूपमा या त्यसको अलग क्षेत्रको रूपमा हामी विदेशी पुँजीलाई पनि स्थान दिनेछौँ, तर दलाल पुँजीलाई हामी प्रोत्साहन दिने छैनौँ। यस अर्थमा दलाल पुँजी र राष्ट्रिय पुँजी, राष्ट्रिय पुँजी र विदेशी पुँजी, यी तिनटै बीचको अन्तर सम्बन्धलाई ख्याल गर्नेछौँ। तर अनुत्पादक पुँजीलाई त्यतिकै बिना मेहनतको, बिना पसिनाको पैसा कमाउने जुन प्रवृत्ति छ, दलाल प्रवृत्ति, दलाल पुँजी प्रवृत्ति, यो प्रवृत्तिका विरुद्धमा हामी जुझ्नेछौँ। यस कुरालाई राम्ररी बुझ्नुपर्ने, बुझाउनु पर्ने आवश्यकता पनि छ। नारा त हामी दलाल पुँजीका विरुद्धमा छौँ भनौँला, तर हामी काम त्यही दलाल पुँजीका विशेषता अनुरूप गरौँला भने हाम्रो कुनै अर्थ उपादेयता रहँदैन। त्यसो हुनाले यी सबै कुराको निम्ति अध्ययन आवश्यक छ। समाजको अध्ययन गर्नुपर्छ, देशको अध्ययन गर्नुपर्छ, जनताको अध्ययन गर्नुपर्छ, समाजको विकासको नियमको अध्ययन गर्नुपर्छ, अरू देशको क्रान्तिको परिवर्तनको अध्ययन गर्नुपर्छ अनि यसले सृजना गरेका, यसले तयार गरेका सिद्धान्तहरूको अध्ययन गर्नुपर्छ। अरू देशका अनुभवबाट हौसला प्राप्त हुन्छ वा हामीलाई अघि बढ्ने बाटो देखाउन त्यसले मद्दत पुर्याउँछ। यस अर्थमा जति धेरै हामीले चिन्तन मनन गर्यौँ, जति धेरै हामी तर्क छलफलहरूमा जुट्यौँ, त्यति राम्रो हुन्छ। कुनै पनि चिज अति गर्न हुँदैन। धनराजजी आइहाल्नुहोस् यतातिर, मैले नै उहाँलाई आसन ग्रहण गराउँछु, ठाउँ छ होइन, ल बोलाइहाल्नुहोस्। अब कास्की जिल्ला कमिटीको अब आजै उहाँ अब सम्भवतः अब जिल्ला अध्यक्ष बन्न गइरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्नुहोस्। र यस हिसाबले वास्तवमा हामी चाहन्छौँ कि सबै हिसाबले हामी उत्कृष्ट बनाऊँ, विचारमा उत्कृष्ट बनाऊँ, सङ्गठनमा उत्कृष्ट बनाऊँ, गतिशीलतामा उत्कृष्ट बनाऊँ, तार्किकतामा उत्कृष्ट बनाऊँ र हामी व्यवहारमा पनि उत्कृष्ट बनाऊँ। तब नै हामीले आफूलाई दावा गर्न सक्छौँ कि हामी समाजमा भएका सबै वर्गभन्दा क्रान्तिकारी र अगुवा दस्ता हौँ। क्रान्तिकारी अगुवा दस्ताको दावा तब मात्रै गर्न सक्छौँ। सङ्गठनमा उत्कृष्ट हुन सकेनौँ भने, जनताको पीडा र बुझ्ने कुरामा उत्कृष्ट हुन सकेनौँ भने उत्कृष्ट भनेको के हो? टप नम्बर 1। सबै क्षेत्रमा हामीले कहीँ कमजोरी छ भने सुधार्ने, तर्कमा पनि हामी, तर तर्कको नाममा कुनै पनि अतिवादमा फस्दैनौँ। तर्कको नाममा बिना बित्थाको तर्क गरेर बसेको बसेकै पनि गर्दैन। अनि तर्क कम गर्नुपर्छ भन्ने नाममा सबैको मुखमा पुरै तालचा लगाइदिने र टेप लगाइदिने त्यो तरिकाका पनि विरुद्धमा छौँ। हामी सृजनात्मक कुरामा विश्वास गर्छौँ, सृजनामा विश्वास गर्छौँ, हामी सकारात्मकतामा विश्वास गर्छौँ। हामी कसैप्रति नकारात्मक भाव राख्दैनौँ। नकारात्मक भाव राख्ने काम बालुवाटारतिरको हो। हाम्रो काम भनेको सकारात्मकतालाई अघि बढाउने काम हाम्रो हो। त्यसो हुनाले यो आन्दोलनलाई जोगाउने अभिभारा हाम्रो काँधमा आएको छ। यो जोगाउने अभिभारा तपाईँहरूको काँधमा आएको छ। युवा साथीहरू, आखिरमा यो संसार अन्तिम विश्लेषणमा तपाईँहरूको हो, कर्णमार सुतुङले भन्नुभएको छ। त्यसो हुनाले म तपाईँहरूलाई भन्ने छु, तपाईँहरूले एउटा राम्रो मेहनत गरेर संसारका राम्रा दार्शनिकहरू, राम्रा मार्क्सिस्ट एनालिस्टहरूको, विद्वानहरूको, दर्शनशास्त्रीहरूको भनाइहरूका कोटेसनको एउटा किताब निकाल्नुहोस्। ती कोटहरू, किनभने सिङ्गो किताब पढ्नका लागि धेरै समय लाग्छ, तर कोटहरू राखिसकेपछि त्यसलाई अध्ययन गर्दाखेरि त्यसले हौसला दिन्छ, बाटो देखाउँछ र त्यो सजिलो पनि हुन्छ।
यदि 50 पेजको निकाल्नुहुन्छ भने त्यसमा 5 पेजको मात्रै निकाल्नुहोस्। 5 पेजको निकाल्नुहुन्छ भने अनि तपाईँ 5 लाइनको मात्रै पनि निकाल्नुहोस्, त्यसले हौसला दिन्छ। मेरो अनुभवले बताएको छ। आज लग्यो समातेर पुलिसमा यातना दिइरहेछ, मैले तिनै कोटहरू सम्झेर मलाई त्यसले उत्साह दिएको थियो, सङ्कल्प पैदा गरेको थियो, आँट बढाएको थियो र मर्ने मृत्युसँग पौठी जोडी खेल्ने साहस पैदा गरेको थियो। विचारमा त्यो शक्ति हुन्छ, त्यो विचारमा हुने त्यो शक्ति हामीले त्यहीँबाट हाम्रो मार्क्सवादी नेताहरूको रचनाबाट प्राप्त गर्नेछौँ र त्यो आँट हामीले क्रान्तिकारी गीतबाट पाउनेछौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। त्यो एउटा मात्र शब्दले के बताउँछ भने उठ्नुपर्छ, जाग्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, परिवर्तनको आँट गर्नुपर्छ। परिवर्तन सम्भव छ, असम्भव भन्ने चिज संसारमा केही पनि छैन। यदि तिमीमा साहस छ भने तिमी सगरमाथाको उचाइमा पुग्न सक्दछौ। यो कुरालाई ध्यानमा राख्नुहोस्। त्यस हुनाले यिनै कुराहरू भन्दै म फेरि पनि युवा सङ्घ नेपालको आज यो भवनमा कार्यालयको उद्घाटनको कार्यक्रममा फेरि सबै युवा साथीहरूलाई, अब भर्खर निर्वाचित हुनुभएका सबै पदाधिकारीहरूलाई, अध्यक्ष लगायत, अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत यो सबैको परिचय त भयो। अहिले उद्घोषण गर्ने महासचिवले आफ्नै परिचय दिनु भएन, को होला महासचिव भन्ने सबैलाई पर्ला। त्यस हुनाले उहाँ दीपक जीएम, उहाँलाई म यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको निम्ति मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा उहाँ सहितको सबै टिमलाई धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, लाल सलाम।
विचार उहाँको गलत प्रवृत्तिका विरुद्धमा जुझ्न चाहने सबैलाई सङ्गठित गरेर एकताबद्ध बनाएर देशव्यापी अभियानमा जान्छौँ। हामी सबैलाई सङ्गठित गर्नेछौँ, कसैलाई काखा पाखा गर्ने छैनौँ, सबैलाई योग्यता क्षमताको आधारमा सङ्गठित गर्नेछौँ, परिचालित गर्नेछौँ। हामी राष्ट्रियताको निम्ति प्रतिबद्ध हुनेछौँ, हामी लोकतन्त्रको मूल्य र मान्यताको निम्ति कटिबद्ध हुनेछौँ, प्रतिबद्ध हुनेछौँ। हामी सामाजिक परिवर्तनको अभियानमा दृढताका साथ जुटिरहनेछौँ। हाम्रो यो आन्दोलनप्रतिको प्रतिबद्धता हो, लोकतान्त्रिक आन्दोलनप्रतिको प्रतिबद्धता हो, कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता हो, मार्क्सवाद लेनिनवादप्रतिको प्रतिबद्धता हो र हामी जनताको मुक्तिका खातिर राष्ट्रको हितका लागि निरन्तर रूपमा अघि बढिरहनेछौँ। हाम्रो यात्रालाई कसैले रोक्न सक्ने छैन। केपी ओली त केही पनि होइनन्। उनको इतिहास हेर्ने हो भने न आन्दोलन न सङ्गठन, केपी ओली भनेको गुटको अर्को नाम मात्रै हो। मैले उहिलेदेखि भनेको छु, केपी ओली भनेको समस्या हो, केपी ओली समाधान होइन। केपी ओली समस्या हुन्, माधव नेपाल समाधान हो। यो कुरालाई बुझे हुन्छ।
तर तपाईँहरू चाहिँ समाधान, तपाईँहरूको कमिटी गठन गर्दै जाने,
अब सम्झौता गरेर जाने स्थिति हुन्छ कि हुँदैन? केपी ओलीसँग
हजुर,
नेतृत्व गठन,
सम्झौता गरेर जाने स्थिति हुन्छ कि हुँदैन अब पार्टीमा?
केपी ओलीसँग सम्झौता, केपी ओली एन्ड कम्पनीसँग सम्झौता एउटै पोइन्टमा हुनेछ। यदि सर्वोच्च अदालतको त्यो फैसला त हामीलाई उचित मानिरहेका छैनौँ, सर्वोच्च अदालतको फैसलालाई उचित मानिरहेका छैनौँ, उचित नमाने पनि त्यो निर्णय मान्न हामी बाध्य छौँ। त्यो निर्णय अनुरूप नै जाने र त्यो काम पनि केपी ओलीले गर्नु भएन। अर्थात् सर्वोच्च अदालतको अपमान गर्ने काम, त्यो निर्णयको अवज्ञा गर्ने काम उहाँले गर्नुभएको छ र त्यही निर्णय अनुसार नै जाने हो भने पनि 2075 साल जेठ 3 गतेभन्दा पहिलेको अवस्थामा नेकपा एमाले पुरिएको हुनाले त्यो बिन्दुमा उहाँ आउनुहुन्छ। त्यो बेलाको सबै सङ्गठनात्मक संरचनालाई र त्यसको नेतृत्वलाई, पदाधिकारीहरूलाई र त्यसका सबै सदस्यलाई यथावत रूपमा स्वीकार गर्नुहुन्छ र फागुन 28 गतेको उहाँको अवैधानिक बैठक, त्यस पश्चातको बैठक, त्यसका निर्णयहरूलाई उहाँले फिर्ता लिनुहुन्छ भने अहिले एउटा आशाको त्यान्द्रो बाँकी छ, होइन भने त्यो पनि देखिँदैन। केपी ओली मान्नुहुन्छ भने लाग्दैन, उहाँ सुध्रिनुहुन्छ भने लाग्दैन, तर पनि सुध्रिनु भयो भने हामी त्यसको निम्ति पोजिटिभली जानेछौँ।
तर
छुट्टै पार्टी त बन्दैन हाम्रो, छुट्टै पार्टी बन्दैन।
जब सङ्गठन बनिसकेपछि, पार्टीबाट सबै निकालिएपछि अनि सडकमा बसेर हिँड्ने कुरा आउँछ त आन्दोलनमा अगाडि बढिनेछ, सशक्त रूपमा अगाडि बढिनेछ। देशभरिका कार्यकर्ताले के भन्छन् त्यही आधारमा हामी अगाडि बढ्नेछौँ।
तपाईँहरूले चाहिँ कारवाही गर्दै जाने, सङ्गठन बनाउँदै जाने, तपाईँहरूको नेता कार्यकर्तालाई चाहिँ कारवाही गर्दै जाने, यो कारवाही चाहिँ कति कति दिनसम्म तपाईँहरू सहनुहुन्छ?
त्यो त कारवाहीको केही अर्थै छैन। हामीले कारवाहीलाई अस्वीकार गर्छौँ भनिसकेका छौँ।
त्यो कारबाही अर्थहीन छ, हामीले भनिसकेका छौँ। त्यो कारबाहीको लागि हामी कुनै महत्त्व पनि दिँदैनौँ। हामी यो पार्टीमा उहाँले सदस्यता दिएको पनि होइन, यो पार्टीमा उहाँले ल्याएको पनि होइन। यो कुरा उहाँले बुझे हुन्छ। कोअर्डिनेसन बनाउन पनि उहाँको प्रत्यक्ष भूमिका छैन, नेकपा एमाले बनाउन पनि भूमिका छैन, एमाले बनाउन पनि उहाँको अग्रणी भूमिका छैन। यी सबै कुरामा अग्रणी भूमिका मेरो छ। मलाई केपीले निकाल्ने त्यो पनि कसैले सोच्न सक्छ?
माओवादीसँग अब मिलेर जानुहुन्छ तपाईँहरू? अब
हामी सबै वामपन्थी समूहहरू, सबै लोकतान्त्रिक शक्तिहरूसँग हाते मालो गर्दै अगाडि बढ्छौँ। बहुत राम्रो, बहुत राम्रो, राम्रो छ, हो त नि।
समर्थन छ हजुरहरूको, समर्थन छ।
जब मैले भनिसकेँ त्यो फैसलासँग नै हामी सहमत छैनौँ भने त असहमतहरू भएका त सबै ठाउँमा हुने भइहाले।
हस्, धन्यवाद।